म आश्चर्यचकित के भएँ भने एमाले सरकारमा हुँदा नै सामाजिक सेवा अन्तर्गत 100 रुपियाँबाट सुरु गरेको भत्ता 4000मा पुर्याएर ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान र स्नेह गऱ्यौँ। भत्ता थापेर आएर गएर अन्तै भोट हाले, सूर्यमा भोट हालेन यसपल्ट कतिपय बुढाबुढीले। हो, यहाँ चाहिँ के भने हामी जानु पर्थ्यो, जनतामा जानु पर्थ्यो, पुग्नु पर्थ्यो, भन्नु पर्थ्यो, हामी बोलेनौँ पनि। हामी जति भोट आएको छ त्यति मात्रै भोट आउने होइन, जति अनपपुलर देखाइएका छौँ त्यति अनपपुलर पनि छैनौँ। अर्को कुरा, जसरी अनपपुलर गराउन खोजिएको छ त्यो सम्भव पनि छैन। जस्तो अपव्याख्या, जस्तो अल्गोरिदम सिर्जना गरेर जसरी एउटा नयाँ एमाले विरुद्ध केन्द्रित भएर लोकतन्त्र विरोधी भाष्य, एमाले विरोधी भाष्य, लोकतन्त्र विरोधी भाष्य र देशद्रोही कामहरू नेपालमा भइरहेका छन्, त्यो कुरासँग नेकपा एमाले शिर झुकाउने पार्टी, कम्प्रोमाइज गर्ने पार्टी होइन, दह्रो गरी स्पष्टताका साथ अगाडि बढ्ने पार्टी हो। कमरेडहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकदमै आत्मविश्वासका साथ हामीले गरेका राम्रा कामहरू छन्, हामीले मात्रै राम्रा काम गरेका छौँ, देशमा विकासका कामहरू अद्भुत गरेका छौँ, राष्ट्रियताको सवालमा गरेका छौँ, विकासको सन्दर्भमा, पुनर्निर्माणको सन्दर्भमा। हाम्रो पार्टी यस्तो पार्टी हो जसले भूकम्पको लगत्तैपछि एक दिनमा 30,000, लगभग 27,000देखि 30,000 भोलिन्टियर खटाएर एक महिनासम्म जनताका घरमा एक कप चिया पनि नखाइकन अत्यन्तै अनुशासित भएर भोलिन्टियर सर्भिस एक महिना दिएर 28,000 आवासीय घरहरू बनाएर अस्थायी रूपमा बस्न पीडितहरूलाई हस्तान्तरण गरेका छ। प्राथमिकताका आधारमा जो बढी बेहालमा छन्, बुढाबुढीहरू, बालबालिकाहरू, बिमारीहरू, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू, यस्ताहरूको छानी छानीकन प्राथमिकताका साथ अस्थायी भवन निर्माण गरेर सरकारले होइन पार्टीले दिएको छ। यो पार्टीले विद्यालय चल्दैन भनेर, विद्यालय बालबालिकाको भविष्य अप्ठ्यारो हुन्छ भनेर विद्यालय भवनहरू 1300 भन्दा बढी विद्यालय बनाएर हस्तान्तरण गरेको छ। हामीले कि नबजाउनु भन्छु म ताली, कि बजाउँदाखेरि अहिले के हो साथीहरूले चाहिँ बुझ्नुहुन्न कुरा कि के हो? तपाईँहरूले बनाएको होइन, 28,000 घर बनाएर हस्तान्तरण गर्ने तपाईँहरू होइन कि बिर्सियो? अनि 1300 विद्यालय तपाईँहरूले बनाएर, स्वास्थ्य चौकी तपाईँहरूले बनाएर, प्रहरी चौकीहरू तपाईँहरूले बनाएर हस्तान्तरण गरे होइन? त्यसो भएर यो पार्टी यस्तो पार्टी हो, दुनियाँमा अर्को कुनै पार्टीले यति ठुलो जनसेवाको, सामाजिक सेवाको कार्य गरेको इतिहासमा रेकर्ड छैन। नेकपा एमाले बराबरको रेकर्ड छैन। फेरि हामी आफैलाई दोष लाउँछौँ, एमाले केही गरेन, हामी आफैले आफैलाई दोष लाउँछौँ कि यो कुरा भन्छौँ हामी। यसपल्ट हामी बोल्न छोड्यौँ, भन्न छोड्यौँ। म आश्चर्यचकित के भएँ भने एमाले सरकारमा हुँदा, अरू पनि सरकारमा थिए, एमाले सरकारमा हुँदा नै सामाजिक सेवा अन्तर्गत 100 रुपियाँबाट सुरु गरेको भत्ता 4000मा पुर्याएर ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान र स्नेह गऱ्यौँ, बाँच्ने आधार तयार गऱ्यौँ। तर तिनै बुढाबुढीहरूलाई यसरी भड्काइयो, उनीहरूले भत्ता थापेर आएर गएर अन्तै भोट हाले, सूर्यमा भोट हालेन यसपल्ट कतिपय बुढाबुढीले।